धेरै कुरा छैन, यी उम्मेद्वारहरूलाई तपाईहरुले भोट हालेर जिताइदिनुहोस्। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म, जिताएर पठाइदिनुहोस्। र मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने पनि मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको, त्यति निष्कलङ्क र निष्ठा भएको मान्छेहरूको सामना।
पहिलो कुरो त हिजो हाम्रो श्रद्धेय अध्यक्षज्यू आउनुभयो होइन, उहाँले हिजो के घोषणा गर्नुभएछ भने हाम्रो पार्टीको कुनै पनि सांसदले 10 रुपियाँ त के 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको पाइएमा सडकमा राखेर चप्पलले हान्छु भन्नुभयो कि। उहाँहरूको अब त्यस्तो पछि अब कुन चाहिँ सांसदले भ्रष्टाचार गर्ने हिम्मत गर्छ होला। हामी चाहिँ कस्तो हुनुहुन्छ, उहाँले श्रम संस्कृति पार्टीको उम्मेदवारहरू सबै उहाँले हेरेरै टिकट दिनुभएको हो। त्यसले गर्दाखेरि के हो, हाम्रो यो चाहिँ भ्रष्टाचार रहित सुशासनमा हामीले पहल गरिरहेका छौँ। नमस्ते, म मणिराम बहादुर प्रधान, श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्लाको संयोजक र अहिले हुन गइरहेको चुनावमा, प्रतिनिधि सभाको चुनावमा क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार हुँ। कुमारीको हातबाट उहाँले टिका लगाउनु भयो, किनभने काठमाडौँमा कुमारीको एकदम ठुलो महत्त्व छ होइन। उहाँले टिका लगाउनु भयो अनि काठमाडौँ मात्र होइन कि हाम्रो साथीहरूसँगको कारणले गर्दाखेरि उहाँ ललितपुरको कुमारीबाट पनि उहाँले टिका लगाउनु भयो। अनि त्यस र्याली जुन किसिमको भएको थियो, जुन हामीले मागेको समयअनुसार नभए तापनि उहाँले चाहिँ काठमाडौँ चाहिँ उपत्यकालाई आधा दिनको समय दिनुभयो। किनभने उहाँको चाहिँ अब अर्को सेड्युल चाहिँ एउटा काठमाडौँ बाहिर झापा जानु थियो र उहाँ अर्को प्रोग्रामको लागि जानुपर्ने थियो। तर उहाँलाई चाहिँ एयरपोर्टमा कुराइयो। यो जुन अब 3:55 हुने भनेको प्लेन राति झन्डै 8 बजीतिर मात्र उडाइयो, जसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अर्को प्रोग्राममा चाहिँ उहाँ सामेल हुन पाएन। यही अब यसरी चाहिँ किन उहाँले चाहिँ यसरी पक्षपात गर्यो भन्ने चाहिँ निर्वाचन आयोगमा चाहिँ होइन ले चाहिँ अब निर्वाचन आयोगले खालि आचार संहिता मात्र राखेर चाहिँ मान्छेहरूलाई चाहिँ बाँड्ने होइन कि अब यो यस्तो बेलामा चाहिँ कसरी उहाँले पक्षपात गर्यो भन्ने यो कुरामा पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। अब यस बाहेक अब जुन मैले अब श्रम संस्कृति पार्टी अहिले चुनावी माहौल छ र यो चुनावी माहौलतिरको विषयमा जाउँ। अब हाम्रो यस घोषणापत्रहरूको मध्ये अलि इम्पोर्टेन्टहरू चाहिँ के छ भने लोकतन्त्र तान्त्रिक चाहिँ सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, अनि 12 कक्षा उत्तीर्ण भएपछि 6 महिना अनिवार्य सैनिक तालिम, विद्यालयमा 3 दिन पढाइ 4 दिन प्रयोगात्मक शिक्षा, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, कला साहित्य र खेलकुद औद्योगिकरण, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, अनि 7 नम्बर क्षेत्र जनताको चाहना अनुरूप अनुसार कार्य गर्ने प्रतिबद्धता। नेपाल सरकारद्वारा गठन भएको कार्यदलहरूमध्ये मल्लिक, सुकुम्बासी, ज्येष्ठ नागरिक सहित आदि प्रतिवेदन कार्यमा पहल गर्ने यिनीहरू छन् होइन। अब यीहरू बुढाहरूबाट चाहिँ अब हजुरहरूले चाहिँ यसमा चाहिँ सोध्न सक्नुहुन्छ। धन्यवाद।
सर, यति बेला नि अब यो जुन प्रकारले अब यो चुनाव नजिकिने क्रममा अधिकांश मान्छेहरूले चाहिँ यो क्युआर, आफ्नो व्यक्तिगत क्युआर खाता देखाएर पैसा उठाइरहेको भन्नेहरू छ। इभन यो श्रम संस्कृति पार्टीमा पनि त्यस्तो देखियो। अब तपाईँले चाहिँ त्यसलाई इग्नोर गरिरहनु भएको छ, किन? त्यो केही छ र त्यसमा फरक?
यो निर्वाचन आयोगले राखेको चाहिँ एउटा रुल हो, जुन क वर्गको त्यसमा चाहिँ खाता खोल्नु, उहाँको अनि त्यसपछि चाहिँ के राखेपछि सहयोग उहाँहरूले माग्न सक्नुहुन्छ। अब यो अरूहरूले पनि माग्नु भइरहेछ, तर मलाई के लाग्छ भने यो क्युआर राखेर माग्नु चाहिँ अब सबैको आफ्नो आफ्नो सोच होला, तर यो माग्नु पनि यो किसिमको भोट माग्नु जस्तै माग्नु हो कि। यसरी चाहिँ अब के हुन्छ भने मैले अब भोटरहरूको चाहिँ के उहाँहरूलाई चाहिँ एक किसिमको यो पनि भ्रष्टाचार जस्तै फिल हुन्छ मलाई। के हुन्छ भने पछि अब यदि
खुल्लामा खुल्ला भ्रष्टाचार जस्तो।
करिब करिब मतलब मान्छेले चाहिँ सहयोग गर्यो भन्दा पनि मैले तिमीलाई पैसा दिएर किनेको जस्तो हुन्छ। पछि गएर चाहिँ मैले फलानु इलेक्सनको समयमा तपाईँले त मैले यति पैसा दिएर सहयोग गरेको हो नि, अब मलाई यस्तो पऱ्यो, तपाईँले नै सहयोग गर्नु पऱ्यो भन्ने त्यो किसिमको क्वेसन आउन सक्छ कि।
ए
मलाई चाहिँ त्यही भएर मैले चाहिँ अब नियमअनुसार राख्नुपर्ने मैले राखेको छु होइन। मेरो फेसबुक प्रोफाइलमा छ, नभएको पनि होइन। अब जो मान्छेले इच्छा हुन्छ त्यो प्रोफाइल हेरेर खोजी खोजी दिन आइहाल्छ नि, तर म चाहिँ सार्वजनिक चाहिँ गर्न चाहेन त्यही।
हजुर। अब यो तारकेश्वर नगरपालिका जहाँ तपाईँको क्षेत्र पनि पर्यो, त्यहाँ चाहिँ अब तपाईँले यो 1 किलोमिटर जति चाहिँ मलेसियन प्रविधिबाट रोड बनाइदिन्छु भन्नुभएको रहेछ। यो चाहिँ तपाईँको राजनीतिक फन्डा हो कि त्यहाँको जनताहरूलाई त्यो भोट माग्ने एउटा रणनीति हो कि यो तपाईँको समाजसेवा हो, के भन्नुहुन्छ यसलाई यहाँले?
अब यो मलेसियाको यो प्रविधि वास्तवमा नेपालमा चाहिँ मैले ल्याउन खोजेको यसले चाहिँ अब हजुर प्रायःले चाहिँ राजनैतिक भन्नुहोस् या त्यो भन्नुहोस् जे भन्नुहोस्, मलाई चाहिँ इम्पोर्टेन्ट के छ भने देश विकास हुनु छ कि होइन, हाम्रो देशको बाटो विकास हुनु छ। किनभने बाटो जबसम्म विकास हुँदैन देश विकास हुँदैन। त्यसै हो। अब यो चाहिँ मैले धेरै अगाडि नै कोसिस गरेको हो, तर नेपालको थाहा सबैले थाहा भएकै कुरा हो, कुनै नयाँ काम गर्ने हो भने यति धेरै अब्सट्याकलहरू हुन्छ कि साह्रै काम गर्न गाह्रो कि। यसको लागि चाहिँ म पहल गरिरहेको थिएँ र मैले धेरै समस्याहरू पनि फेस गरिरहेको थिएँ। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ मैले चाहिँ यो पुरा भनेर नै यो त्यो गरेर नै राष्ट्रिय स्तरबाट नै यसको चाहिँ टेस्ट गरेर ओके भएपछि यसलाई चाहिँ अब मैले देशव्यापी रूपमा यो किसिमबाट यो प्रविधिबाट बाटो बनाउनु पर्छ भन्ने त्यसतर्फ लागिरहेको छ।
त्यसको विषयमा अलिकति भनिदिनु न, यो जुन प्रकारले यहाँले रोड 1 किलोमिटर बनाउँछौँ भन्दै हुनुहुन्छ होइन, कसरी बनाउँदै हुनुहुन्छ, समन्वय कोसँग गर्दै हुनुहुन्छ, के छ त्यो?
अब यसमा चाहिँ कस्तो भने म अब टेक्निकल्ली इन्जिनियर होइन, मैले अब धेरै टेक्निकल कुराहरू त भन्न सकिँदैन, त्यसलाई चाहिँ अब एउटा टेक्निकल मान्छेलाई लिएर आउनुपर्ने हुन्छ। तर मोटामोटी मलाई थाहा भएको अनुसार चाहिँ अहिले जुन हामीले अलकट्राको सडक बनाइरहेको छौँ होइन, त्यसको अलकट्राको लागि चाहिँ बिटुमिन भन्छ कि केमिकल, त्यो बिटुमिन चाहिँ 160 डिग्री सेन्टिग्रेडमा तताउनु पर्छ क्या। अनि राखेर अनि त्यो पनि अब फेरि टेम्परेचर अनुसारमा मात्रै काम गर्न मिल्छ। जस्तै जेठ असारतिर चाहिँ त्यो टेम्परेचर काम गर्न राम्रो हुने भएकोले त्यो बेला नै प्रायः सडक बनाउने हुन्छ। तर मान्छेहरूले चाहिँ के भन्छ भने यो चाहिँ अब बजेट सघाउनलाई बनायो भन्ने चाहिँ पनि भन्छन् होइन। अनि यो त्यसले गर्दाखेरि चाहिँ फेरि पानी परेको बेलामा बनाउनु हुँदैन, अनि अरू जाडो बेलामा पनि बनाउनु मिल्दैन भन्ने त्यस्तो छ। अनि तर हुन त अब त्यसमा पनि अलिकति अपडेट त भइरहेछ। तर यो जुन अहिले मैले भित्राउन ल्याएको प्रविधि चाहिँ त्यो चाहिँ कोल्ड बिटुमिन इमल्सन हुन्छ, त्यो चाहिँ उनीहरूको आफ्नै प्रविधि हो कि। त्यसमा चाहिँ कस्तो छ भने जाडोमा पनि गर्मीमा पनि काम गर्नुहुन्छ। यो वर्षायाम बाहेक इभन वर्षायाममा पनि पानी परेको 2 घन्टापछि फेरि काम थाल्नुहुन्छ। यसको एउटा राम्रो पक्ष त्यो चाहिँ।
त्यो कहिले बनाउँदै हुनुहुन्छ तपाईँहरूले त्यो?
र अनि अर्को पैसाको हिसाबमा यो चाहिँ धेरै किफायती छ। जुन अहिले कन्भेन्सनल अलकट्राले बनाएको त्यो पैसाको हिसाबमा धेरै किफायती हुनको कारण किनभने चाहिँ यो झन्डै झन्डै 50% जति किफायती हुँदो रहेछ भनेर चाहिँ अरू अरू देशमा चाहिँ उनीहरूले चाहिँ त्यो गरेको रहेछ। अनि यसको वारेन्टी चाहिँ 10 वर्षको छ, त्यही 10 वर्षको वारेन्टी छ। अनि यसलाई चाहिँ कसो
कहिलेबाट बनाउँदै हुनुहुन्छ त्यो? यो चुनावभन्दा चुनावमा भोट माग्नको लागि मात्रै त होइन नि यहाँहरूले त्यो आशा देखाउनु भएको जनताको लागि, त्यहाँको स्थानीय नागरिकको लागि।
है होइन, उहाँ मलेसियाबाट यो यस्तो भयो कि मैले पहिले त्यहाँ चुनाव अगाडि नै बनाउने कोसिस गरेको थिएँ है। चुनाव अगाडि बनेको भए त झन् राम्रो हुन्थ्यो, तर के भयो भने चाहिँ फेरि चाइनिज न्यु इयर भयो कि, चाइनिज न्यु इयर भयो उता उनीहरूको अब चाइनिज न्यु इयरमा फेरि मलेसियन भए पनि उनीहरू मलेसियन चाइनिजहरू, अनि त्यो भएर चाहिँ उहाँहरू आउन सक्नु भएन।
ए
अब अहिले फेरि चुनावी माहौल भयो है। अब चुनाव सकेपछि चाहिँ उहाँहरू आएर चाहिँ सर्वे गर्नुहुन्छ, अनि त्यसपछि उहाँको त्यो डिटेलमा त्यो फेरि सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनभने माटोहरू विभिन्न ठाउँको माटोहरू फरक फरक हुन्छ नि। त्यो माटोको कस्तो किसिमको माटो हो र त्यसलाई कस्तो किसिमको केमिकल कसरी के गर्ने भनेर चाहिँ उहाँहरूले टेक्निकल्ली त्यो सर्वे गर्नुहुन्छ। त्यो गरिसकेपछि अनि त्यसलाई चाहिँ अब फेरि कस्तो यो वडामा अहिले त वडाले स्थानीयले पनि बनाउनु मिल्ने भनेको छ, स्थानीयले चाहिँ र अनि सरकारी निकायसँग जस्तै सडक विभागहरूसँग समन्वय गरेर अनि यसको सबभन्दा राम्रो पक्ष निकालेर राम्ररी काम गर्ने भन्ने गर्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यसमा सरकारी बजेट छ कि छैन, जान्छ कि जाँदैन त्यो तपाईँहरूले जुन बनाइरहनु भएको छ नि?
यो सबै
नेपालमा पहिलोचोटि हामी यहाँ एक्सपेरिमेन्ट गर्दैछौँ भन्दै हुनुहुन्छ होइन?
हजुर, यसमा चाहिँ सुरुको 1 किलोमिटर चाहिँ उहाँहरूले चाहिँ मेटेरियल्स पठाइदिन्छु भन्नुभएछ, तर अस्ति यो जुन ट्याक्स फ्री चाहिँ नहुने भएकोले ट्याक्स चाहिँ धेरै लाग्ने रहेछ। अनि यो ट्याक्सको विषयमा चाहिँ यो स्थानीय सरकारसँग कुरा भइरहेछ, अनि उहाँहरूले चाहिँ ट्याक्सको विषयमा हामी छलफल गरेर सकभर कर मिना गर्छौँ, यदि सक्दै सकेन भने चाहिँ हामीले चाहिँ अब पैसा तिरेर भए पनि ल्याउने तयारी छौँ भनेर भन्नुभएछ।
होइन, अब यो हिजो नि अब तपाईँहरूको अध्यक्ष काठमाडौँमा आउनुभयो, आमसभा गर्नुभयो जाउलाखेलमा, फर्किने क्रममा उहाँलाई त्यहाँ एयरपोर्टमा प्लेन डिले भयो भनेर फन्डा मचाइयो भन्छन्। यो किन त्यस्तो गरे? तपाईँले पनि अहिले अगाडि आएर भनिहाल्नुभयो, जुन प्रकारको आरोप लगाउनु भयो, यो किन भयो? प्लेन त यतिकै पनि डिले हुन्छ नि, नेपालको सिचुएसन यो मौसमको कारणले पनि डिले हुनसक्छ नि, त्यत्रो ठुलो आरोप लगाउनु पर्ने कारण केही छ तपाईँहरूले जुन लगाउनु भयो? किन डिले भयो हिजो?
अब त्यो हिजो
झापाको कार्यक्रम त्यसै कारणले गर्दा क्यान्सल भयो र झापामा तपाईँहरूको अध्यक्षज्यूमाथि प्रश्न पनि उठाए त्यहाँ मिडियाहरूले, के भन्नुहुन्छ?
अनि अरू कम्पनीको प्लेनहरू चाहिँ उड्ने अनि उहाँको प्लेन नउड्ने भनेर त्यस्तो पनि हुन्छ। फेरि त्यहाँ अब त्यत्रो हुन त अब यहाँको नेपालको विभिन्न यो मौसमको अथवा प्राविधिक देखाएर डिले गर्ने त बानी परिसकेको छ कि। अनि त्यही भएर यो चाहिँ अब यदि अब यस्तो विकट टाइममा चाहिँ अब निर्वाचन आयोगले चाहिँ पनि केही न केही सहयोग गर्नुपर्ने हो। तर अब यो त सायद दलहरूको प्रतिस्पर्धा भएर हो कि के भयो कि उहाँहरू फेरि झापा पुगेर अब उहाँहरूको सुनियोजित प्लान पनि हो कि भन्ने हामीलाई शङ्का लागिरहेछ।
ए अब त्यस शङ्का चाहिँ लागिरहेको छ यहाँहरूलाई।
हजुर हजुर, यसको चाहिँ राम्ररी छानबिन भए बेस हो कि।
अब यो भन्दै गर्दा तपाईँले अहिले यहाँनिर बाटो बनाउने भन्ने कुरा गर्नुभयो, जस्तै अब तपाईँहरूको पार्टीले अब अहिले उहाँ दार्चुलामा तुइनको लागि पनि त्यहाँनिर काम गर्ने भनिराखेको अवस्था छ, अध्यक्षज्यूले बोलिसक्नु भएको अवस्था छ होइन। त्यहाँ चाहिँ कुनै सरकारी बजेट होइन, अब श्रमदान गरेर अथवा त्यहाँनिर किन्नुपर्ने मेटेरियलहरूको लागि चाहिँ सहयोगी दाताहरूबाट उठाएर हामी गर्छौँ भनिराख्नु भएको अवस्था छ। तपाईँले भन्नुभयो फेरि अहिले अब यहाँनिर नयाँ टेक्नोलोजी नयाँ प्रविधि तरिकाले अहिले बाटो बनाउँदै भन्दै हुनुहुन्छ। अरू अरूले भनेको भन्दा पनि तपाईँले नयाँ नयाँ कुरा ल्याइराख्नु भएको छ। अघि भनिहाल्नुभयो राजनीतिक फन्डा मात्रै हो कि काम पनि गर्ने हो। अब दार्चुला जस्तो ठाउँमा गएर त्यहाँनिर गएर उ गर्ने, झोलुङ्गे पुल हाल्ने श्रमदानबाटै सहयोगी दाताबाट पैसा उठाएर अब अहिले यहाँ बाटो 1 किलोमिटरको कुरो गर्दै हुनुहुन्छ, त्यो पनि मलेसिया टेक्नोलोजीबाट प्रविधिबाट बनाउने भन्दै हुनुहुन्छ। त्यो पनि अब लगभग लगभग यहाँको भनाइअनुसार सरकारको बिना बजेट जस्तै जस्तै कुरो आइयो। यो चाहिँ के राजनीतिक फन्डा मात्रै हो कि पछि गरेर पनि देखाउनुहुन्छ? त्यो पनि चुनावको मुखमा आएर तपाईँले यस्तो भनिराख्नुभएको छ।
यो यस्तो भयो कि यो सरकारसँग बजेट भए पो अब बजेटको लागि हारगुहार गर्न सकिन्छ भनौँ। अब कतिपय ठाउँमा त सरकारले बजेट छैन होइन, अनि त्यस्तो बेला चाहिँ अब जनताहरूसँग जुन हारगुहार गरेर गर्नुपर्ने अवस्था पनि आउँछ। अब यदि सरकारसँग बजेटको लागि पहल गऱ्यो भने धेरै समय लाग्ने हुन्छ कि, त्यही भएर अब यहाँ चाहिँ अब स्थानीय निकायहरूसँग चाहिँ अब बजेट पनि हुन्छन्। यसको सबभन्दा राम्रो पक्ष के छ भने अब 1 किलोमिटर यदि यो बाटो सक्सेस भयो भने अब यदि 200 किलोमिटर यही टेक्नोलोजीबाट बनाउने फिक्स भएको खण्डमा चाहिँ त्यो फ्याक्ट्री नै नेपालमा इस्टाब्लिस गर्ने भन्ने छ कि। अब यदि त्यो फ्याक्ट्रीको र मेटेरियल नेपालमा प्रडक्सन गर्न सक्यो भने नेपालीहरूले रोजगार पनि पाउँछ र त्यसको कस्ट प्राइस पनि एकदम डाउन हुन्छ होइन, लागत एकदम कम हुन्छ। जब लागत कम हुने भयो होइन, भएपछि के भन्छ हामीले धेरै बनाउन सकिन्छ, धेरै बनाउन सकिन्छ र अनि यसबाट चाहिँ रोजगार पनि सिर्जना हुन्छ। फेरि यो रबर बेस भएकोले चाहिँ यहाँ फेरि रबर पनि नेपालमै उत्पादन हुँदो रहेछ। अनि यसको चाहिने कुराहरू सबै नेपालमा पनि पाउने भएकोले चाहिँ यसको चाहिँ भविष्य उज्जवल छ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। 35जना उम्मेदवार रहेछ है स्वतन्त्र दल गरेर।
होइन, 27 जना दलहरू चाहिँ 17 जना, 17वटा दल छन्, स्वतन्त्रहरू 10 जना हुनुहुन्छ।
उहाँहरू र तपाईँमा के फरक, जिताउने आधार के हो? जनताले किन जिताउनु पर्यो तपाईँलाई? त्यो कतिजना भन्नुभयो? 27जना, 27,
27, टोटल 27, म बाहेक 26।
26जनालाई हराएर तपाईँले जिताउने आधार चाहिँ के हो, के गर्नुहुन्छ, जनताले किन जिताउनु पर्ने, मजाले क्लियरली भनिदिनुहोस् त।
अब पहिलो कुरो त हिजो हाम्रो श्रद्धेय अध्यक्षज्यू आउनुभयो होइन, उहाँले हिजो के घोषणा गर्नुभएछ भने हाम्रो पार्टीको कुनै पनि सांसदले 10 रुपियाँ त के 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको पाइएमा सडकमा राखेर चप्पलले हान्छु भन्नुभयो कि। अब उहाँहरूको अब त्यस्तो पछि अब कुन चाहिँ सांसदले भ्रष्टाचार गर्ने हिम्मत गर्छ होला है।
भनेपछि भ्रष्टाचार चाहिँ गर्नुहुन्न, गर्दैनौँ भन्नुभयो होइन?
हामी चाहिँ कस्तो हुनुहुन्छ, उहाँले सङ्घ संस्कृति पार्टीको उम्मेदवारहरू सबै उहाँले हेरेरै टिकट दिनुभएको हो। त्यसले गर्दाखेरि के हो, हाम्रो यो चाहिँ भ्रष्टाचार रहित सुशासनमा हामीले पहल गरिरहेका छौँ। जब हाम्रो यो देशको रोग भनेकै भ्रष्टाचार हो कि होइन, हाम्रो देश किन विकास भएन, यो यसमा चाहिँ भ्रष्टाचारको ठुलो कारण छ। त्यही भएर चाहिँ यदि सांसदले मुख्य भ्रष्टाचार गरेन भने के हुन्छ भने यो जनताहरूलाई चाहिँ राम्रो सेवा गर्न सकिन्छ।
अहिले सभा 3:30सम्म आउनुभयो हुन्छ
अनि त्यही भएर हामी चाहिँ अब भ्रष्टाचार रहित हुन्छौँ र हामी चाहिँ जनताको सेवक पनि हौँ।
3, 3:30।
हामी अरू जस्तो अब 5 वर्ष एकपल्ट जित्यो त्यसपछि जनताको घरतिर नजाने भन्ने हुँदैन।
अहिले 2:15 भएपछि 3 बजी आइपुग्नु।
हामी सदैव जनतासँग तत्पर हुन्छौँ र अनि यो जनताको जुन समस्याहरू छ, आधारभूत समस्या, विभिन्न समस्याहरू अब केन्द्रसँग हुन्छ कि प्रदेशसँग हुन्छ कि अब स्थानीय निकायहरूसँग हुन्छ कि अरू केही भएन भने अब हाम्रो यो श्रमदाताहरूको र सँग सहयोग मागेर हुन्छ कि हामी त्यसरी चाहिँ काम गर्छौँ।
ल
अनि त्यसरी चाहिँ देश विकास गर्ने पक्षमा छौँ। त्यही भएर चाहिँ अब उहाँहरूले अब हामी चाहिँ भ्रष्टाचार रहित नगर्ने मान्छेहरूलाई जिताउने कोसिस गर्नुहुन्छ कि पहिले नै अब भ्रष्टाचार गरिसकेकाहरूलाई भोट दिनुहुन्छ, त्यो अब उहाँहरूको स्वविवेकमा आधारित कुरा हो।
अब 7
काठमाडौँ 8बाट तपाईँले जित्ने कतिको सम्भावना छ? ए काठमाडौँ 7बाट
काठमाडौँ 7बाट
कस्तो छ माहौल तपाईँप्रति मतदाताहरूको आकर्षण अथवा प्रतिक्रिया कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त अहिले।
उहाँहरू धेरै खुसी हुनुहुन्छ र उहाँहरूलाई पनि थाहा छ म एउटा निष्ठावान जनसेवी हो भनेर।
हजुर
झन् अब संसदीय पार्टीको उम्मेदवार भनेपछि त अब उहाँहरूले शङ्कै गर्नुहुन्न।
हजुर,
उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टी चिन्ह अञ्जुलीको माटोमा राखेर मलाई विजयी बनाउनुहुन्छ।
विजय सुनिश्चित छ त्यसो भए तपाईँको? तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
मेरो विजय सुनिश्चित छ। हजुर,
ढुकढुक हुनुहुन्छ कि ढुक्क छ?
छैन केही पनि त्यसमा ढुलु हुने कुनै जरुरी छैन।
हजुर।
किनभने अब हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ र यहाँका बासिन्दाहरू सबैलाई थाहा छ कि यो सबैको जड भनेको भ्रष्टाचार नै हो भन्ने।
होइन, तपाईँहरूको पार्टीलाई त अब यति बेला हर्क सामाङको पार्टी हो, श्रम संस्कृति पार्टी हो भनेर पनि चुनाव चिन्है थाहा नभएको घटनाहरू पनि धेरै छ। के छ तपाईँको क्षेत्रमा चुनाव चिन्ह माटो हो भन्ने थाहा छ? अञ्जुलीको माटो भन्ने?
यो सञ्चार माध्यमबाट पनि व्यापक प्रचार प्रसार भइरहेको छ र घर डेलोमा पनि प्रयोग भयो।
तपाईँ घर दैलोमा जाँदै गर्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
घर डेलो जाँदाखेरि प्राय सबैले सोध्छन् उम्मेदवार आएको छ कि छैन भनेर सोध्छन् कि, अनि उम्मेदवार उहाँ हुनुहुन्छ भनेपछि अनि खुसी हुनुहुन्छ। किनभने अरू अरूको घर डेलो कार्यक्रममा चाहिँ प्रचारहरू चाहिँ बाँड्दो रहेछ, उम्मेदवार चाहिँ नगएको पनि देखियो। अब त्यस्तै अब मैले पनि म बिजी हुँदाखेरि व्यस्त हुँदाखेरि भाइहरूलाई पठाएको छु, तर अनि भाइहरूलाई चाहिँ सोध्दो रहेछ कि सबैले, अनि उम्मेदवारजी किन आउनु भएन भनेर, उहाँ अलिक व्यस्त भएर आउनुभयो, नत्र भने आउनुहुन्छ भन्नु।
के गरेर अलग मात्रै तर
अनि जस उहाँले नयाँ उम्मेदवार देखेर अनि नयाँ आशा जागरण भएछ।
मेन त बन्यो, तर ड्रोन दुईवटा ठाउँमा गरे, अहिले चलिरहेको क्या दुई ठाउँमा।
ल अन्तिममा पनि छौँ। अन्तिममा यो अब तपाईँको क्षेत्रका नागरिकहरूलाई र विश्वव्यापी रूपमा देशव्यापी रूपमा रहेका नेपाली जनता नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यस्तो दिने हो क्या, 1000 रुपियाँ त बरु 12,000 लगाइदिने।
अब मेरो क्षेत्रको मतदाताहरू नागरिकजीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, हजुरहरूले चाहिँ भ्रष्टाचार नगर्ने एउटा स्वच्छ छवि भएको राम्रो उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर जिताउनु होला।
कोही चल्दैन, त्यही चार्ज हुन्छ कि मिलाउनु पर्छ कि हुन्न, मिलाउनु।
धन्यवाद।
हस् हस् हस्।
हस्।